दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले माग्यो 4439 जना जनशक्ति, कति पाइन्छ त तलब? देउबा लोकतन्त्रका कलंकार हुन् भने अब गगन थापा लोकतन्त्रका बिरुवा हुन्। माघीमा बालेनको सन्देश शैली फरक भए पनि भावना एउटै छ। काङ्ग्रेस विभाजित मध्य रातमा गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति घोषणा। प्रहरी र कर्मचारीको मिलेमतोमा नक्कली दुर्घटना बनाएर 81 लाख बिमा ठगी, खुल्यो यसरी रहस्य। पुनर्जन्मको सत्य बिस्तारै सबै धर्मले मान्नेछन्। रुकुम पूर्वबाट उम्मेद्वार बन्ने प्रचण्डको योजना, अन्य प्रमुख दलको यस्तो छ तयारी। बालेनसँगको फोटो पोस्ट गर्दै स्वर्णिमले भने, देश छोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुन्छ। काङ्ग्रेसको 8 दशक 3 मध्ये 2 फुटमा देउबा। अमेरिकाले नेपाल सहित 75 देशलाई आप्रवासी भिसा प्रक्रिया स्थगित गर्ने। थाकेको काङ्ग्रेसमा गगनको गियर चेन्ज। माघे संक्रान्ति काली माटीमा 22 लाख किलो कन्दमूल भित्रियो, स्वदेशी उत्पादनको वर्चस्व। परिवार संरचनामा बालबालिका संख्या निरन्तर घट्दै जनसङ्ख्याकिक लाभको जोखिम।
चलो एक सेकेन्ड।
माघीमा बालेनको सन्देश शैली फरक भए पनि सम्भावना एउटै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले माघे संक्रान्तिको अवसरमा शुभकामना व्यक्त गर्दै यो दिनलाई प्रकृति फेरिने दिन मात्र नभई नेपाली विविधताको रङ्गम भएको दिन पनि मानेका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना दिँदै उनले नेपालको बहुसांस्कृतिक एकतालाई जोड दिएका हुन्। बालेनले चर्चित गीतको अंश सय थरी बाजा एउटै ताल, सय थरी गोल्डा एउटै चाल, सब हो एउटै हामी नेपाली, एउटै हाम्रो देश नेपाल समृद्ध गर्दै नेपालीको व्याख्या गरेका छन्। उनले माघ 1 गते सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति, तोलु वा संक्रान्ति वा माघीका रूपमा मनाइने उल्लेख गरिएको छ। आफ्नो सन्देशमा बालेनले नेपालका विभिन्न समुदायले आजको दिनलाई कसरी मनाउँछ भन्ने कुरालाई समेटिएका छन्, जसले नेवार समुदायले यसलाई घ्याचुक सङ्घु र किराँत समुदायले नयाँ वर्षको रूपमा लेथे सम्बत मनाउने कुरा उल्लेख गरिएको छ। त्यस्तै थारू समुदायको मौलिक संस्कृति भरिएको सबैभन्दा ठूलो पर्व माघी भएको पनि उल्लेख स्मरण गरिएको छ। चाडपर्व मनाउने नाम र शैली फरक भए पनि सबै नेपालीको भावना एउटै भएको उनको भनाइ छ। बालेनले नेपालीलाई जोडिने, रमाउने र उत्सव मनाउने तरिकामा विविधता भए पनि अन्तत सबै एकै भएको सन्देश दिँदै सबै नयाँ सुरुवात र समृद्धिको कामना गरेको उनले स्ट्याटस लेखेका छन्। बालेनको स्ट्याटसले यति बेला तरङ्ग मचाइरहेको छ। बालेन शाह नै यो देशका साँच्ची नै के दावेदार हुन् त? अब आउने प्रधानमन्त्रीका दावेदार र झापा 5बाट जिते भने उनको रङ्गमञ्चमा कस्तो देखिएला भनेर यति बेला निकै टिका टिप्पणी समेत हुन थालेको छ। सबैको ध्यान रासपा र बालेनतर्फ छ भने पुराना काङ्ग्रेसहरू टुटफुट र जुटको प्रक्रियामा लागिरहेका छन्। बालेनसँगको फोटो पोस्ट गर्दै स्वर्णिमले भने, देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाटै अब हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका डाक्टर स्वर्णिम वाग्लेले देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने बताएका छन्। बिहिबार बिहान काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँगको फोटो पोस्ट गर्दै उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, 5 माघमा सभापति रवि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने अभियानको सुरुवात मधेसबाट निकास 21 फागुनको निर्वाचन हुनेछ। आर्थिक सुधारको श्रृङ्खला र वृद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतको विषयमा रासपा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहसँग चरणबद्ध छलफल जारी रहेको बताएका छन्। कुलमान घिसिङको राजनीतिक संरक्षण एक्लिएको छवि।
कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक परिवर्तन ल्याउने व्यक्तित्वका रूपमा चिनिन्छन्। उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दै देशलाई दशकौंसम्म सताएको लोडसेडिङ अन्त्य गरेर जसले उनलाई पावर म्यानको रूपमा राष्ट्रिय स्तरमा लोकप्रिय बनाएको छ। तर हालको राजनीतिक घटनाले उनको छवि एकदमै फरक दिशामा मोडिएको छ। उनी अहिले एक्लिएको दुविधामा परेका छन् र नयाँ राजनीतिक यात्राको कठिन मोडमा उभिएको देखिन्छ। पहिलो कारण, उनी मन्त्री पदबाट राजीनामा दिन बाध्य भए। अन्तरिम प्रधानमन्त्रीले नै उनको राजनीतिक सुझावबारे प्रश्न उठाएपछि उनीमाथि ठूलो दबाव सिर्जना भएको थियो। समाचार अनुसार उनी इन्टरनल नेचुरल गभर्नमेन्ट अफका शक्तिशाली मन्त्री समेत थिए। तर उनी आफ्नो राजनीतिक पार्टी सञ्चालन गरिसकेको आरोप बढेपछि प्रधानमन्त्रीले नै राजीनामा दिन संकेत गरेकी थिइन्। द हिन्दुअलले उनलाई सरकारभित्र नै एक्लो बनायो, किनकि तटस्थ सरकारमा बसेका पार्टीगत गतिविधि गर्नु अस्वीकार्य पनि मानियो। दोस्रो कारण, उनी राजनीतिक रूपमा प्रवेश गर्ने क्रममा पार्टीगत अस्थिरतामा पनि फसे। उनी आफ्नो उज्यालो नेपाल पार्टीलाई रासपामा उनले पार्टी एकता गरेपछि उनको सबै वर्चस्व सकिएको हो। त्यसपछि उनी एक्लिन पुगेका छन्। तेस्रो कारण छ, उनी अब पूर्ण रूपमा राजनीतिमा प्रवेश गरिसकेका छन्। मन्त्री पदबाट राजीनामा दिएपछि उनले खुलेर भनेका छन्, अब मेरो बाटो राजनीति हो। तर राजनीति प्राविधिक नेतृत्व भन्दा धेरै जटिल, प्रतिस्पर्धात्मक र गुटगत पनि हुन्छ। उनीहरूसँग जनसमर्थन छ, तर राजनीतिक संगठन र गठबन्धन र दीर्घकालीन रणनीति निर्माण गर्न समय लाग्छ। अहिले उनी न प्रशासनिक भूमिकामा छन् न स्थिर पार्टी संरचनामा। यही संक्रमणकालले उनलाई एक्लो बनाएको छवि समेत दिलाएको छ। अब मेरो अध्ययनमा कुलमान घिसिङको वर्तमान अवस्था केवल कमजोर होइन, सम्भावनाको मोड पनि हो। उनी दुविधा मात्र रहनु हुँदैन। एउटा राम्रो छवि भएको र केही गर्न सक्ने हुटहुटीको नेता कुलमान घिसिङ हो, जसले 18 घण्टा अँध्यारो लोड सेडिङबाट मुक्त गराएर यो देशलाई उज्यालो बनायो। त्यस्तो मान्छेले देश बनाउन सक्छ भन्ने कुरा पक्कै पनि हो र पक्कै पनि बनाउने छन् भन्ने हामीलाई लागिरहेको छ। रुकुम पूर्वबाट उम्मेद्वार बन्ने प्रचण्डको योजना, अन्य प्रमुख दलको कस्तो छ त तयारी? नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ उम्मेदवारी बन्ने योजनामा छन्। सुरुमा रुकुम पूर्व जिल्लाबाट 9 जनाको नाम सिफारिस भए पनि अहिले प्रचण्ड नै यो जिल्लाबाट निर्वाचन लड्ने निर्णय भएको उक्त पार्टीकी जिल्ला संयोजक कुमारी बरालले न्युज नेपाल टिभीसँग बताएकी छन्। तत्कालीन नेकपा माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दा रुकुम, रोल्पा र आसपासका पहाडी जिल्लामा आधार थलो बनाएको थियो। त्यही आन्दोलनको सर्वोच्च कमान्डर मानिने प्रचण्ड अहिले तुलनात्मक रूपमा सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व आइपुगेको चर्चा चलिरहेको छ। जिल्ला संयोजक बराल पनि रुकुम पूर्व पार्टीको संगठन बलियो रहेको दावी गर्दछिन्। बरालले भनिन्, जनयुद्धको आधार क्षेत्र हो, यहाँ प्रचण्ड मात्र होइन, माओवादीबाट जो उठे पनि जित्छ। प्रचण्डलाई सुरक्षित क्षेत्र खोज्नुभन्दा पनि स्थानीयले नै यहाँको विकास निर्माण लगायतका कामको नेतृत्व लिन आग्रह गरेर र त्यही बमोजिम जिम्मेवारी लिने मनस्थितिमा पुगेको उनको भनाइ छ। प्रचण्ड रुकुम पूर्वबाट उम्मेद्वार बन्ने भएपछि त्यहाँ कार्यकर्ताहरू उत्साह र जनतामा आश पलाएको पनि बरालले बताएकै छन्। रुकुम पूर्व माओवादी आन्दोलनको गढ मानिन्छ। प्रतिनिधि सभा अन्तर्गत एउटा मात्रै निर्वाचन क्षेत्र रहेको यो जिल्लामा माओवादीबाट 2070मा गणेशमान पुन, 2074मा कमल रोका, 2079मा पूर्णबहादुर घरतीले चुनाव जितेका छन्। घरती 12,662 मतसहित विजय हुँदा उनका प्रतिस्पर्धी नेकपा एमालेका कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरेका थिए। 2079को निर्वाचनमा माओवादी र नेपाली काङ्ग्रेस बीच गठबन्धन भएको थियो। रुकुम पूर्वमा एमाले नेता लीलामणि गौतमका अनुसार अहिले पनि त्यहाँ नेकपा पहिलो, एमाले दोस्रो र काङ्ग्रेस तेस्रो स्थानको रूपमा छ। यहाँ वैकल्पिक राजनीतिक शक्ति भनिएका रासपा लगायत अन्य दलको खासै प्रभाव नरहेको स्थानीयको भनाइ छ। रासपाका जिल्ला अध्यक्ष लखन थापा पनि आफ्नो पार्टी संगठन विस्तारकै क्रममा रहेको बताएका छन्। रुकुम पूर्वमा 3वटा गाउँपालिका छन्, जसमा माओवादीकै जननिर्वाचित प्रतिनिधि छन्।
यद्यपि रासपाले निर्वाचनसम्म आफ्नो जनाधार बनाइसक्ने दावी समेत गरेको छ। विकास निर्माणको निरन्तरता, पारदर्शिता, बेरोजगारी जस्ता विषयमा स्थानीयहरूको गुनासो रहेको बताउँदै थापाले प्रचण्डलाई अब इतिहास देखाएर राजनीति गर्न सजिलो नहुने बताएका छन्। उनले प्रचण्डलाई चुनावमा आफूले गतिलो चुनौती दिने दावी गर्दछन्। यहाँ एमालेबाट उम्मेद्वारका लागि चिन्तामणि दाहाल, खेममान बुढा, गोपाल सुनारको नाम केन्द्रमा सिफारिस भएको छ। काङ्ग्रेस पनि जिल्लाको उम्मेद्वार सिफारिस गरिसकेको छ। यद्यपि आन्तरिक विवादको कारण काङ्ग्रेसको प्रभाव रुकुम पूर्वमा खासै नरहेको स्थानीय बताउने गरेका छन्। 2079को निर्वाचनमा माओवादीलाई सघाएको काङ्ग्रेस अहिले आन्तरिक रूपमा विभाजित छ। त्यसैले काङ्ग्रेसका मतदाता कता मोडिन्छ भन्ने विषयले पनि चुनाव परिणामलाई प्रभावित पार्न सक्छ। निर्वाचन क्षेत्र फेरिरहन्छन् प्रचण्ड। प्रचण्ड संसदीय राजनीतिमा आइसकेपछि पटक पटक निर्वाचन क्षेत्र फेर्ने गरेका छन्। हरेक निर्वाचनमा निर्वाचन क्षेत्र फेर्ने भएकाले उनलाई कतिपयले अस्थिर नेता भन्ने पनि गरेका छन्। उनले कतिपय पराजयको डरबाट सहज निर्वाचन क्षेत्र खोज्दै हिँड्ने नेता पनि भन्दै आएका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट उम्मेद्वार दिएर दुवै क्षेत्रमा विजय हासिल गरेका प्रचण्ड 2070 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र सिरहा 5बाट उम्मेद्वार बने। उक्त निर्वाचनमा उनी काठमाडौँ 10मा पराजित भए भने सिरहाबाट निर्वाचित भए। 2074 सालमा वाम गठबन्धन गर्दै उनी चितवन क्षेत्र नम्बर 3मा गए र 2079 3बाट निर्वाचित भए र 2079 सालमा चितवन छाडेर गोर्खा 2 पुगेर उनी जनयुद्धका सहयात्री डाक्टर बाबुराम भट्टराईको समर्थनमा उनकै निर्वाचन क्षेत्रबाट विजय भएका हुन्।